अहिले नेपाल भूराजनीतिक रूपमा दुई भूमि जोडिएका देशसँग पनि सन्तुलित, व्यवहारिक र परिणाममुखी सम्बन्ध स्थापित गर्न नसकेको कुरा तपाईँ नै बसेको कुर्सीमा अघिल्लो हप्ता गृह र परराष्ट्र मन्त्री भइसकेको व्यक्ति नारायण काजी श्रेष्ठ प्रकाशले त्यही कुरा स्वीकार गर्दै हुनुहुन्थ्यो भने अब मध्यपूर्वी देशमा त हाम्रा नागरिक पनि छन्, रोजगारीको पनि कुरा छ, जीवन सुरक्षाको पनि कुरा छ भने हामीले अख्तियार गर्नुपर्ने नीति र रणनीति कस्तो हो? कता पक्ष लाग्ने अथवा कतै नलाग्ने, के गर्ने के नगर्ने?
यो जब 2023 मा अक्टोबर 7 अट्याक भयो, मैले अरू एउटा एक दुईवटा च्यानलमा मेरो रेगुलर उ गइरहेको हुन्छ, त्यति बेलाको भिडियो हेर्नुभयो भने त्योभन्दा अलिकति अगाडि नै मैले के भनेको थिएँ भने मध्यपूर्वमा यो लडाइँको सीमा बढ्दै गयो भने हामीहरूको नागरिकहरू के गर्ने, कसरी फिर्ता लिएर आउने?
हाम्रो त अहिले डिपेन्डेन्सी त्यहीँ छ, इकोनोमीकै डिपेन्डेन्सी त्यहीँ छ, लाइफकै डिपेन्डेन्सी त्यहीँ छ।
होइन होइन होइन, त्यो त सेकेन्डरी कुरा भयो हजुर। उहाँहरूलाई त्यहाँ छोड्ने यत्तिकै, उहाँहरूलाई घर फिर्ता लिएर आउन हामीले कसरी लिएर आउने उहाँहरूलाई फिर्ता? जस्तै हिजो अस्ति जुन अट्याक भयो त्यहाँबाट रेडिएसन फलआउट भएको भए के गर्ने?
नागरिक कसरी ल्याउने?
उहाँहरू त एक्सपोज हुनुहुन्छ, रेडिएसनमा एक्सपोज भइसकेका हुनुहुन्छ उहाँ त्यति बेलासम्म त। यो कुराको जटिलता हुन्छ नि हजुर, यो एकदमै गम्भीर परिस्थिति हो। उहाँहरूलाई फिर्ता लिएर आइसकेपछि इकोनोमिक कन्डिसन त यो सेकेन्डरी भयो। उहाँहरूलाई फिर्ता लिएर आउन सकेनौँ भने यहाँ रहनुभएको उहाँहरूको घर परिवारलाई के गर्ने?
एक घर अनेक विदेश छ हाम्रो त।
अनि त्यो परिस्थिति आयो भने यहाँ जनविद्रोह हुन सक्ने अवस्था ठुलो हुन्छ। त्यो जनविद्रोहले को कोलाई बाँकी राख्छ, को कोलाई बाँकी राख्दैन। त्यति बेला हामीले जस अहिले परिकल्पना गर्न सक्छौँ नि, त्यो जनविद्रोह निस्क्यो भने के गर्ने?
भने नेपाल हाम्रा कूटनीतिज्ञ यसमा खास जिम्मेवार बनेको र चासो दिएको खास देखिन्न। देख्नुहुन्छ तपाईँ?
उहाँहरूको क्षमता छैन, उहाँहरूको औकात पनि छैन।